तारकेश्वर कृषि पर्यटन व्यापार सांस्कृतिक महोत्सव। नमस्कार, जो जलपा। पुनः एकपटक हामी टुर तारकेश्वर अन्तर्गत शेषमतीको तिरै तिर लामबगरको तिरैतिरको अवस्था विगत केही समयदेखि बर्खा यामको बाढीको उच्च जोखिममा रहेको लामबगर क्षेत्र केही दिन अघिको बाढीले यहाँको एउटा पुल बगाइसकेको छ भने अहिलेको अवस्था हामी दर्शाउन खोजिरहेका छौँ। सानो पुल लामबगर दोभान। अहिले पानी पुरै रातो धमिलो पानी आइरहेको छ। लामबगरमा रहेको नवदुर्गा भवानी मन्दिर केही समय अघि हामीले यही टुर तारकेश्वर यात्रा अन्तर्गत टुर तारकेश्वर छैन दूर, अहिले हामी छौँ लामबगरको तिरै तिर। केही समय अघि आएको बाढीले यहाँ रहेको पुल बगाएको थियो। केही समय अघिसम्म यहाँको अवस्था सामान्य थियो भने अहिले असामान्य भइरहेको छ।
मान्छेको मुस्कानमा बिहानी घामको लालिमा छ, जहाँ मान्छेको आँखाहरू आकाश जस्तै निर्मल छ, माया र प्रीतिले भरिएको मन हरेक छातीभित्र छ, त्यसैले गाउँ र बस्तीहरूमा मधुर बतास छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ।
आजको हाम्रो यात्रा तारकेश्वर नगरपालिका 8
त्यो देश मेरो हो, त्यो देश मेरो हो, त्यो देश मेरो हो, त्यो देश मेरो हो, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ। त्यो देश मेरो हो, त्यो देश मेरो हो, त्यो देश मेरो हो, त्यो देश।
पिपलडाँडा फुटबल खेल मैदान तारकेश्वर नगरपालिका 8। अहिले हामी पिपलडाँडा तारकेश्वर नगरपालिका 8मा रहेको दूर तारकेश्वर छैन दूर। यहाँ रहेको छ चाक्सीबारी। मनमैजू चाक्सीबारी पिपल रोडबाट। मनमैजूमा पनि रहेको छ चाक्सीबारी। ऊ पारी गोलढुङ्गा।